सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। मेरो नाम रामचन्द्र चौलागाई, तथ्याङ्क अधिकृत, युआर्समा एज अ फोकल पोइन्ट काम गरिरहेको छु, नेसनल फोकल पोइन्ट। र यहाँ अलिकति थोरै मैले चाहिँ आज चाहिँ यही जिरो रिपोर्टिङ सम्बन्धी र अरू रिक्यापहरू लिएर आएको छु होइन। अब ढिलो नगरी मैले चाहिँ टेस्ट युजरको आइडी खोल्छु होइन। यसरी खोलिसके पछाडि नर्मली अब हामीले त्यहाँ नोटिसमा पनि भनेको छ होइन, इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ यसरी ब्राउजर क्लेज क्लिन गर्नुहोला, किनभने अहिले हामीले मोडिफाई गरिरहेको चिजहरू तपाईँहरूकोमा देखिनको लागि यो गर्नुपर्छ। एकचोटि यो यसमा गर्नु पऱ्यो, अर्को ब्राउजरमै गएर अहिले मैले माइक्रोसफ्ट एजबाट खोलिरहेको छु होइन। अब अर्को क्रोमबाट पनि खोल्न सक्नुहुन्छ। क्रोमबाट चाहिँ कहिलेकाहीँ केज क्लिनले कामै गरेर आउँदैन, त्यही भएर मैले माइक्रोसफ्ट एजबाट खोलेको। तपाईँहरूले पनि माइक्रोसफ्ट एज या फायरफक्सबाट पनि खोल्न सक्नुहुन्छ। यसलाई एकचोटि रिफ्रेस गरौँ होइन। अब यस पछाडि म तपाईँहरूलाई चाहिँ जस्तो यहाँ हाम्रो जुन मेकानिजम छ त्यो चाहिँ जस्तो ड्यासबोर्डबाटै गयो भने इन्ट्री गर्ने मेकानिजम सजिलो होला जस्तो लाग्यो, त्यही भएर मैले सिधै ड्यासबोर्डमा गएँ होइन। ड्यासबोर्डमा गए पछाडि हजुरहरूको यसरी welcome, तपाईँहरूको हस्पिटलको नाम होइन, अनि त्यस पछाडि यहाँ आउँछ भने मैले टेस्ट युजरको रूपमा लगइन गरेको भएर टेस्ट युजर देखाएँ। र यहाँ हेर्न सक्नुहुन्छ please proceed to data entry. Data entry चाहिँ तिनवटा तरिकाबाट हुन्छ युआर्समा। एउटा केस रिपोर्टिङ होइन, यो केस रिपोर्टिङको विषयमा चाहिँ मैले सुरुदेखि नै भनिरहेको कुरो हो। जस्तो केसमा के हुन्छ त डिजिज र सिन्ड्रोम हुन्छ, जुन चाहिँ क्याप्चर वा युआर्स क्याप्चरबाट इन्ट्री गर्नुहुन्छ। क्याप्चरमा इङ्ग्लिस डेट मात्रै लिन्छ भने युआर्स क्याप्चरमा नेपाली डेट लिन्छ, त्यति फरक हो। र त्यो किन राखेको भन्ने कुरा चाहिँ म अलि पछि गर्न चाहन्छु अर्को कुनै भिडियोमा भने। अर्को म 2 नम्बरमा नगइकन 3 नम्बरमा इभेन्ट्स रिपोर्ट भन्ने छ नि, यो पनि तपाईँहरूले गरिरहनु भएको छ। इभेन्टमा चाहिँ कुनै घटना, स्वास्थ्य सम्बन्धी कुनै घटना घट्यो एकै ठाउँमा, कसैलाई धेरै भनौँ न कसैलाई झाडा पखाला लाग्यो धेरैजनालाई र कुनै त्यो महामारीजन्य कुनै सङ्केत रहेछ भने त्यो एज अ सिग्नल तपाईँहरूले इभेन्ट रिपोर्टबाट इन्ट्री गर्न सक्नुहुन्छ भने। यो दोस्रो चाहिँ के हो त भन्दाखेरि zero reporting and weekly verification, जुन चाहिँ हाम्रो युआर्सको एसओपीले पनि जिरो रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा गरेको छ। त्यसको चिठी आज मैले सबैलाई सेयर गरेको छु र त्यो विषयमा अलिकति थोरै सेयर गर्न आज म चाहन्छु। जस्तो यो गइसकेपछि खास यो चाहिँ एपको DHIS2 को एपको डेटा इन्ट्री भन्ने फङ्सनबाट यो चाहिँ जाने हो भने हामीले चाहिँ तपाईँहरूलाई सहज बनाउनका लागि चाहिँ त्यो ड्यासबोर्डमै तपाईँहरूलाई बनाइदिएका छौँ। 1 नम्बरमा केस रिपोर्टिङ हो भने 2 नम्बरमा जिरो र विकली भेरिफिकेसन फर्म इन्ट्री गर्ने हो। र त्यसमा चाहिँ अब अहिले यहाँ मेरो नेसनल युजर भएको भएर मेरोमा चाहिँ नेपाल नै देखायो यो। अब डिस्ट्रिक्ट हस्पिटल बाजुरै लिएँ मैले र you're central side. र यहाँ चाहिँ तपाईँहरूको अब के हुन्छ, यहाँ आज साथीहरूले ग्रुपमा पनि सोधिरहनु भएको थियो, अहिले त विक 4 हो, किन विक 4 यहाँ देखाएन भन्नुहुन्छ भने यसले चाहिँ के गर्छ भने हप्ता सकिसकेपछि मात्रै यो देखिन्छ भनेको। यसमा चाहिँ के हो त हप्ता भनेको यहाँ हेर्नु होला हजुरहरूले क्यालेन्डरमा हेर्न सक्नुहुन्छ, जस्तो हाम्रो पात्रमा पनि गएर हेर्न सक्नुभयो भने यो 4 तारिकदेखि 10 तारिक भनेको, 4 तारिक भनेको सन्डे, 10 तारिक भनेको यो के हो त स्याटरडे हो। यो यति सन्डे, विकली सन्डे भन्छ यसलाई, सन्डे टु स्याटरडे लिएको छ। पहिला मैले भिडियो बनाउँदा चाहिँ सन्डे के अरे मन्डे टु यहाँ चाहिँ पहिला चाहिँ के थियो त 12:29 थियो, साथीहरूले याद गर्नुभएको थियो होला, 12:29 थियो। अनि पछाडि चाहिँ कति थियो त, कति थियो 12:29 भनेपछि 3 थियो या कति थियो भने जस विकली मन्डे थियो क्या त्यो चाहिँ अङ्ग्रेजी डेट होइन। त्यो त्यसरी गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हामीले जुन भिपिडी सर्भेलेन्ससँग एलाइन गर्न खोजेको कुरा एलाइन हुन सकेन, युनिफर्म हुन सकेन। सो त्यही भएर अहिले चाहिँ हामीले चाहिँ नर्मली विक जिरो रिपोर्टिङको मेजर प्रिन्सिपल्ली कन्सेप्ट चाहिँ भिपिडी सर्भेलेन्सको लागि भएको कारणले गर्दाखेरि पनि अहिले हामीले चाहिँ उहाँहरूले पनि विकली सन्डे गर्नुहुँदो रहेछ। सेरोमा रिपोर्टिङ गर्दाखेरि विकली सन्डेकै रूपमा गर्ने रहेछ भने सिडिसीले पनि विकली सन्डेलाई मान्यता दिएको देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले युनिफर्मिटीको बनाऊ भन्ने हिसाबले पहिला पनि हामीले विकली सन्डे नै इन्ट्री गर्थ्यौँ, अनि ल होइन विकली मन्डे गर्ने कि भन्ने खालको कुराकानी भएको थियो, तर फेरि पछि हामी चेन्ज भयो। सो अब अलिकति तपाईँहरूलाई चाहिँ 1 र 2 को गरिसक्नु भएको थियो होला, तर अब फेरि जस्ट 1 1 एउटा एउटा फर्म इन्ट्री गर्ने हो हप्तामा एकचोटि हो भने यो केही समयको लागि चाहिँ यो विक 3 सम्मको चाहिँ अब आउने, यो मन्डे त गइहाल्यो, अब आउने मन्डेमा विक 4 सम्मको आउँछ, विक 4 सम्मको इन्ट्री गरिदिनु होला है। अब यहाँ चाहिँ जस्तो भोलि पर्सि पनि गर्न सक्नुहुन्छ हजुरहरूले, किनभने यो विकहरू त गइसकेको छ, जस्तो 24 तारिक भइसकेको छ, हाम्रो 26 तारिक भइसक्यो भनेपछि त 2 दिनमा होइन ठ्याक्क छौँ हामी, 24 भनेपछि 26 भने आज 26 हो, भोलि 27 हुन्छ। भोलि पनि तपाईँहरूले हेरेर यो इन्ट्री गरिदिन चाहिँ सक्नुहुन्छ। अब यसको मेकानिजम चाहिँ म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले हामीले यसको मेकानिजम अलि यसलाई विस्तृत गर्न खोजिरहेका छौँ। यसले डेटा क्वालिटीलाई पनि होइन हेल्प होस्, आरडिक्युए भन्ने कुरा आरडिक्युए जस्तै गर्न खोजिरहेका छौँ। अब यसमा के गर्छौँ त भने एउटा इक्जाम्पल विक 1 कै लिउँ होइन, जस्तो 4 तारिकदेखि 10 तारिकको डेटा, सन्डे टु स्याटरडेको डेटा तपाईँहरूले चाहिँ अब चाहिँ के त मन्डे मन्डे इन्ट्री गर्नु भनेर भनेका छौँ, चिठीमा पनि हजुरहरूले हेरिसक्नु भएको छ होइन। भने बिचको सन्डेमा चाहिँ के गर्ने त फेरि सन्डे टु स्याटरडे भनेपछि 11 तारिकमा मानौँ हामी पहिलो विकमा थियौँ भने 11 तारिकमा चाहिँ के हुन्छ त भने यो सिस्टमले युआर्सले जुन हामीले हस्पिटल कमिटी जुन यहाँ मैले एसओपी पनि खोलिरहेको छु, यो हस्पिटल कमिटीको हामीले चिठी पठाएको छौँ, यसमा चाहिँ यो 7वटा सदस्यको हामीले कन्ट्याक्ट नम्बर, मेलिङ एड्रेस पनि लिएका छौँ। त्यो मेल एड्रेसमा चाहिँ जुन जस्तो यो विकको विक 1 को भनौँ 4 देखि 10 तारिकको डेटा चाहिँ 11 तारिकमा 10:30 बजे हामीले चाहिँ के गर्छौँ त जुन यो 7 जनाको टिमलाई जान्छ कि त्यो यो टिमलाई होइन, त्यो अस्पतालको यो टिम र जिल्लाको एकजना भनेपछि उहाँहरूलाई जान्छ। यसको चाहिँ उहाँहरूले भेरिफिकेसन गर्न पनि सहज होस् भनेर। अनि त्यो त्यहाँ गइसके पछाडि चाहिँ यसमा देखिने डिजिजहरू के के छ त हेरौँ त है। जुन यो 8वटा सिन्ड्रोम र होइन त्यस पछाडि 18वटा चाहिँ डिजिजहरू जुन छ नि हो यो देखिन्छ। उहाँहरूलाई चाहिँ टोटल कति आएर त्यसको लाइन लिस्ट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। होइन त्योभन्दा बढी थियो, बढी छ, बढी थियो, हामीले इन्ट्री गर्न छुटेछ भन्ने लाग्यो होइन। ओपिडी, आइपिडी, इमर्जेन्सी ल्याब सबैको त्यहाँ टिम हुन्छ, मेडिकल रेकर्डहरू जिल्लाबाट हुनुभयो, मेसु साहब हुनुभयो, अस्पताल प्रमुख हुनुभयो, त्यहाँ लाग्यो भने तपाईँहरूले त्यही सन्डे नै त्यो जाने बित्तिकै तपाईँहरूले सन्डे गर्न सक्नुहुन्छ। र मन्डे 12 बजेसम्ममा तपाईँहरूले यो जिरो रिपोर्टिङ पनि त्यो सँगसँगै त्यो थप्ने कुरा र जिरो रिपोर्टिङ पनि गर्नुपर्ने हुन्छ। र जिरो रिपोर्टिङ अस्ति नै पनि मैले अलिकति कुरा गरेको थिएँ, त्यही कुरा अलिकति थोरै सेयर गरेर अलिक चेन्ज भएको भएर मैले सेयर गर्न चाहन्छु। 4 देखि 10 तारिकको बिचको डेटा चाहिँ हाम्रो चाहिँ के हुन्छ त यहाँ हेर्नुहोस् है। मैले एउटा हाम्रो जिल्ला अस्पताल बाजुराको मैले लिएको छु। जस्तो 4 देखि 10 तारिकमा एक हप्तामा चाहिँ एजी केस चाहिँ 5वटा रहेछ। सिस्टमले आफै एग्रिगेट गरेर यहाँ देखाउने हामीले बनाएका छौँ। जस्तो सारी केस के रहेछ त 6वटा रहेछ होइन। फिभर विथ ऱ्यास चाहिँ रहन्छ भने अब के अस्ति पनि भिडियोमा भनेको थिएँ, अब यहाँ हजुरहरूले चाहिँ यसमा फिभर विथ ऱ्यास रहन्छ भनेपछि यदि छ भने ए यो त छ है भन्ने लाग्यो भने हजुरहरूले उता ए अघिको केस रिपोर्टिङ ड्यासबोर्डको केस रिपोर्टिङ वा क्याप्चर वा युवास क्याप्चरमा गएर इन्ट्री गर्नुहोला, यहाँ आफै देखिहाल्छ। होइन तपाईँहरूको छैन भने पनि हजुरहरूले जिरो गरिदिने हो। जिरो रिपोर्टिङको कन्सेप्ट यो हो, जिरो गर्नुभयो होइन। त्यस पछाडि यहाँ पनि छैन भनेर जिरो गर्नुभयो होइन। अनि यसरी जिरो गर्दै गर्दै तपाईँहरूले चाहिँ नभएको चिजलाई जिरो जिरो गर्दै जाने हो। कोलेराको पनि यहाँ पनि जिरो, यहाँ पनि जिरो, अनि यसरी नै जिरो जिरो गरेर छ भने जस्तो स्क्रब टाइफस 5वटा छ होइन, होइन यो त 6वटा थियो भन्ने लाग्यो भने हजुरहरूले फेरि क्याप्चरमा गएर युवास क्याप्चरमा गएर इन्ट्री गर्नुपर्दछ। यो आफै यहाँ देखिन्छ। त्यस पछाडि हजुरहरूले जिरो जिरो गरेर भ्यालिडेसन रन गरेर कम्प्लिट गरिदिनु होला। यो अघिल्लो भिडियोमा पनि मैले भनेकै थिएँ होइन, यो कुरा मैले सेयर गर्न चाहेँ। जिरो रिपोर्टिङको चाहिँ अलिकति चेन्ज भएको छ। पहिला हामीले चाहिँ मन्डे टु सन्डे भनेर कुरा गरेका थियौँ भने अब चाहिँ उही पुरानै पहिलादेखिकै हामीले सन्डे टु स्याटरडे जुन ल्याएको थियौँ त्यो चाहिँ अब ट्युसडेभित्रमा टाइमली रिपोर्टिङ हुन्थ्यो भन्ने कुरा थियो। टाइमली रिपोर्टिङ त अब हजुरहरूले 24 घन्टाभित्रै गर्नु पऱ्यो डेट अफ डायग्नोसिसको अनुसार होइन। भने अब यो विकली सन्डेको रूपमा लिन्छ र यही नै हाम्रो भिभिडी सर्भेलेन्सको लागि पनि युज हुने भएको भएर तपाईँहरूलाई म के आग्रह गर्न चाहेँ भने अब भनौँ आज त मन्डे आज गइसक्यो होइन, अब भोलि पर्सि निकोर्सी सम्ममा अब आउने मन्डेसम्ममा चाहिँ तपाईँहरूले यो विक यहाँ 4 पनि आउँछ, अब आउने मन्डेसम्ममा चाहिँ विक 4सम्मको zero reporting and weekly verification form चाहिँ कम्प्लिट गरिदिनु होला। चारवटा विकको एक मन्थको सकिन्छ, त्यो चाहिँ त्यो गरिदिनु होला। अब त्यसमा चाहिँ तपाईँले अघि मैले भने त्यो कुराहरू जस्तो यसमा जोडेर यहाँ मिलेन भने थप्दै जाने कुराहरू गरिहालेँ मैले। र एउटा कुरो अलिकति फेरि एउटा चाहिँ अर्को कुरा सेयर चाहिँ गर्न चाहन्छु यहाँ तपाईँहरूसँग चाहिँ। जस्तो हामीले यहीँ जाउँ होइन त, युआर्स क्याप्चरमा जाउँ, युआर्स क्याप्चरमा जाउँ। यसमा चाहिँ अहिले अघि मैले भने नि यो जुन कमिटीको जुन छ नि, हजुरहरूलाई चिठी पठाउनको लागि त हामीले भनेका छौँ त्यो आधिकारिकताको लागि। अब चाहिँ के हो भने त्यो चिठीले मात्र त चिठी त एक ठाउँमा हुन्छ, कहाँ हराउँछ त्यो थाहा हुँदैन, तर सिस्टममै यसलाई हामीले राख्यौँ भने त्यो सधैँको लागि हुन्छ अनि तपाईँको सिस्टममा भयो भने इन्स्टिट्युसनलाइज पनि हुन्छ भन्ने हिसाबले हामीले यहाँ हेर्नु त मैले के गरेँ, जस्तो यो हजुरहरूले जहिले सधैँ खोलिरहने युआर्स क्याप्चर हो। यसमा चाहिँ प्रोग्राममा गएँ, प्रोग्राम्समा यो युआर्समा हजुरहरूले डिजिज र सिन्ड्रोम हाल्ने हो भने प्रोग्राममा हामीले अर्को एउटा प्रोग्राम बनाएका छौँ। हेर्नु त एचडिएससी भन्ने प्रोग्राम छ यहाँ, युआर्सभित्रको प्रोग्राम हो तर एचडिएससी भनेर बनाएको छ। एचडिएससी भनेको चाहिँ यहाँ चाहिँ के हो त भन्दाखेरि हस्पिटल डिजिज सर्भेलेन्स कमिटी, जुन हजुरहरूलाई चिठी पठाएको छौँ नि हामीले, हो त्यो म एकचोटि यहाँ खोल्न चाहन्छु। हेर्नुहोस् है, जस्तो मैले यहाँ अस्पताल एउटा मैले चाहिँ चुज गर्न पऱ्यो, जस्तो मानौँ फेरि मैले यहाँ हजुरहरूको आफै आउँछ, मेरो चाहिँ नेसनल युजर भएको भएर आएन। र एचडिएससी गठन गरिसके पछाडि चिठीका साथसाथै वान टाइम एकचोटिका लागि चाहिँ तपाईँहरूले यसरी एउटा चाहिँ फर्म भरिदिनु पर्ने हुन्छ, त्यो आग्रह गर्न चाहे। यो किन त भन्दा अहिले एकछिन जोड्छु त्यो जिरो रिपोर्टिङ र यो फर्मको के छ त चाहिँ लिङ्क भनेर भन्न चाहन्छु। जस्तो मानौँ यो रिपोर्ट कहिले गर्नुभयो त, आजकै डेट जुनसुकै लिए पनि हुन्छ, यसमा हामीले कम्प्लिट टाइमलिनेसहरू लिँदैनौँ। नेम अफ the member चाहिँ जस्तो चाहिँ मानौँ केही छ भनौँ होइन, अब भनौँ न रमेश छ ल होइन, पोजिसन मेम्बरको पोजिसन के छ त, अब पद के हो होइन, त्यो हालिदिनु होला पोजिसन। र अब हामीले जुन यो कमिटीमा भनेको छ नि चेयरपर्सन, एउटा मेम्बर सेक्रेटरी, एउटा चेयरपर्सन, अरू मेम्बर भनेपछि 1 2 3 4 5वटा मेम्बर, अरू दुईवटा गरेर 7वटा छ नि हो। त्यसमा चाहिँ जस्तो मानव रमेश चाहिँ चेयरपर्सन हुन्थ्यो, चेयरपर्सन ठिक छ। पोजिसन अफ the member के हो त, मेसु मानव मेसु होइन। अनि त्यसपछि कन्ट्याक्ट नम्बर हालिदिनु होला, जुन हजुरहरूले चिठीमा जे हाल्नुभएको छ त्यही कुरा यहाँ हाल्ने। अनि इमेल एड्रेस पनि राख्नै पऱ्यो। इमेल एड्रेसलाई म्यान्डेटरी बनाएको छौँ, कन्ट्याक्ट नम्बरलाई म्यान्डेटरी किन बनाएको भन्दाखेरि भोलि हामीले त यहाँ चाहिँ रेस्पोन्समा जानुपर्ने हुनसक्छ, कुनै पनि महामारीका गतिविधिहरूमा चाहिँ होइन इन्भेस्टिगेसन गर्ने होइन, अब त्यसमा फलोअप गर्ने, फिडब्याक दिने गर्ने कुराहरू हुनसक्छ। त्यो भएको भएर हामीले यो चाहिँ तपाईँहरूले अनिवार्य यो इन्ट्री गरिदिनु होला होइन, मेम्बरको contact number, email address. Email address त अझ अनिवार्य किन भयो भन्दा अघि मैले भने नि, जस्तो यहाँ फेरि मैले डुप्लिकेट गरेँ, जुन हजुरहरूको जुन छ नि, अब फेरि म ड्यासबोर्डबाटै गएँ होइन त, जस्तो जिरो रिपोर्टिङ विकली भेरिफिकेसन फर्मको यो जुन विक वानको मानौँ, यो यसलाई तपाईँले यो चिज छ नि, यो तपाईँहरूको लाइन लिस्ट नै सन्डे 10:30 11 बजीतिर चाहिँ यो यसको लाइन लिस्ट तपाईँहरूले राख्नुभयो, यो 5वटा छ नि, 5 6 यो जुन जुन जति डेटाहरू छन् त्यो चाहिँ तपाईँहरूको यो कमिटी मेम्बरलाई जान्छ। त्यो जानको लागि इमेल एड्रेस चाहिन्छ, इमेल एड्रेसमा जान्छ, तपाईँहरू सबैले भेरिफाइड गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ यो हालिदिनु होला। अब स्टार्ट, अब यो दुइटामा अलिकति कन्फ्युजन हुनसक्छ। Start date of the roll भनेको जस्तो आजको डेट हाल्दै नि भइहाल्यो। यो किन राखेको भनेको भोलि चाहिँ तपाईँले त जस्तो इन डेट स्टार्ट डेट त आजदेखि भइहाल्यो मानौँ भने इन डेट चाहिँ यदि मानौँ ल चाहिँ इन डेट आजै भयो, यो चाहिँ स्टार्ट डेट चाहिँ पुरानो थियो भनौँ न, पहिल्यै थियो भने यो चाहिँ के हुन्छ त, जस्तो हामी इन डेट भनेको सरुवा भएर गइयो होइन भने अर्को मान्छे आउँछ नि त नयाँ होइन, यो पुरानो इन्ड भयो अनि तपाईँको नयाँ मान्छे आयो भनेर सेभ गर्नको लागि राखेको। यो विस्तृत केही कन्फ्युजन भयो भने तपाईँले सोध्न सक्नुहुन्छ। अब कम्प्लिट इभेन्ट गरेर तपाईँहरूले सेभ गर्नुभयो भने सेभ हुन्छ यो मजाले। अब यो एउटा चेयरपर्सनको भयो भने यसरी गरी हजुरहरूले 7वटा मेम्बरको चाहिँ इन्ट्री गरिदिनु होला होइन।
7वटा सदस्य, एकजना चेयरपर्सन, एकजना मेम्बर सेक्रेटरी र अरू 5जना मेम्बरको। अब त्यो भरिसके पछाडि तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि यहाँ भएको तपाईँहरूको जुन यो लाइन लिस्ट छ नि, यसको चाहिँ केस समरी, युआर समरी भनेर आउँछ होइन, त्यो चाहिँ तपाईँहरूकोमा जान्छ कि। जस्तो एउटा मैले तपाईँहरूलाई चाहिँ जिमेल खोलेर जस्तो मेरो उसमै पनि छ, त्यो समरीको एउटा इक्जाम्पल पनि म देखाउन चाहन्छु। कसरी आउँछ भन्ने समरी चाहिँ हामीलाई यहाँ आइरहेको समरी नै जस्तो यहाँ आएको हुनुपर्छ। यहाँ समरी चाहिँ है कस्तो आउँछ भने युआरको समरी, ल यहीँ खोज्छु, UR summary, UR summary week 2 भनेर आएको छ ल। यी यसरी आउँछ ल, यी यसरी ल। तपाईँहरू जुन मेरो त नेसनल युजर भएको भएर नेसनभरिकै आयो। हेर्नु त, एक हप्तामा 383 चारी केस देखिएको छ होइन, एजी चाहिँ 238 देखिएको छ। यसरी यहाँ चाहिँ यसरी देखिएको छ नि होइन। यसलाई चाहिँ अब यो यस्तो चाहिँ यो सबैकोमा पठाउन मिल्छ यसरी इमेल एड्रेसमा है, यो यसरी इमेल एड्रेसमा पठाउनु मिल्छ। यहाँ चाहिँ हाम्रो चाहिँ फेडरल साथीहरूलाई गएको छ भने यसरी गएको छ। र यसलाई हेर्नको लागि केही छैन, यहाँ जस्तो डिटेल गर्नुभयो भने यो यसरी जान्छ। अनि तपाईँको युजर आइडी हाल्नुभयो पछाडि जस्तो मानौँ मैले हालेँ होइन, यसरी हालिसके पछाडि चाहिँ तपाईँको यसरी मजाले कुन अस्पतालबाट त्यो मानौँ त्यही जिल्लाको तपाईँहरूको कुन अस्पताल होइन, धेरैवटा अस्पताल हुन्छ कि नभए एउटा फिभर ऱ्यास कहाँबाट आयो त होइन, को के सबै यसरी मजाले आउँछ। सो यसलाई तपाईँहरूले भेरिफाई गर्न पनि सक्नुहुन्छ है यसरी। सो यो कुरा मैले गर्दै अब चाहिँ मेरो सानो भिडियो चाहिँ म अन्त गर्न चाहन्छु। मेरो एकदम हम्बल रिक्वेस्ट चाहिँ सबै अस्पताल, सबै सेन्टिनल साइटहरूलाई चाहिँ यो एचडिएससी कमिटीको अब चाहिँ इन्ट्री गरिदिनु होला होइन। यो वान टाइम इन्ट्री हो, एकचोटि इन्ट्री गरिसकेपछि नर्मली कोही सरुवा भयो, चेन्ज भयो भने मात्र हाल्ने हो वर्षभरिमा, नभए हाल्न पर्दैन। यो इन्ट्री गरिदिनु होला। अब यसैको आधारमा अघि मैले भने जस्तै यो यसको विकली भेरिफिकेसन पनि हुन्छ, तपाईँहरूलाई सहज पनि हुन्छ। अनि मिटिङमा पनि जुन तपाईँहरूको मन्थली मिटिङमा जुन यो कमिटीको मन्थली मिटिङको लागि हामीले बजेट पनि छुट्याएका छौँ, त्यसमा पनि तपाईँहरूलाई छलफल गर्नका लागि त्यही समरीमा आधारित रहेर ल यस्तो यस्तो देखिएको छ, यसमा कसरी सुधार गर्ने भन्ने कुरा गर्न पनि सहज हुने भएकोले त्यो चाहिँ अब चाहिँ हजुरहरूले यो कमिटीको चाहिँ इन्ट्री गरिदिनु हुन र जिरो रिपोर्टिङ पनि अब आउने मन्डेसम्ममा विक 4सम्मको जिरो रिपोर्टिङ पनि गरिदिनु हुन आग्रह गर्दै मैले आफ्नो यो सानो भिडियो अन्त गर्दछु। हस्।